समग्र विश्व हिन्दू महासङ्घका पदाधिकारी, यो उहाँहरूको यो परिवार, आमन्त्रित मित्रहरू तथा समग्र सहभागी मित्रहरू, आज हाम्रा राष्ट्र निर्माता पृथ्वी नारायण शाहको 279औं जन्म जयन्ती हो, जयन्ती हो। यो चाहिँ नि राष्ट्रिय ठुलो पर्व हो, राष्ट्रिय ठुलो पर्व हो। म त के भन्दै थिएँ भने यो नेपालको राष्ट्रिय पर्वको रूपमा प्रत्येक मुलुकमा चाहिँ नि एक दिनलाई छानिन्छ। नेपालको राष्ट्रिय पर्व भनेको साँच्चै नै यो पृथ्वी नारायण शाहको जन्म जयन्ती, नेपाल राष्ट्रको निर्माता, नेपाल राष्ट्रको निर्माण जसले गरेको छ उसैलाई सम्मान गरेर चाहिँ नि राष्ट्रिय चाहिँ नि भन्ने यो राष्ट्रिय पर्व भनेको त्यसैलाई भन्नुपर्छ। अब चाहिँ नि अब गएको चाहिँ नि सरकारले चाहिँ नि अब यो संविधान दिवसलाई नै राष्ट्रिय पर्वको रूपमा चाहिँ नि मनाइयो। राष्ट्रिय संविधान दिवस मनाए पनि हुन्छ, तर राष्ट्रिय पर्व भनेको एक दिन कि 2007 साल थियो पहिला, 2007 साल पनि हट्यो, अरू सबै हटे। अब राष्ट्रिय एकता दिवसको रूपमा मनाइने यो चाहिँ नि यो पृथ्वी जयन्ती पनि चाहिँ नि हटाइए। देशको राष्ट्रिय पर्व भनेको यही हो, किनभने यो देशको निर्माण पृथ्वी नारायण शाहबाट भएको हो। त्यो पनि यस्तो अवस्थामा नेपालको निर्माण भयो जब यो विश्वमा खास गरेर चाहिँ नि हाम्रो दक्षिण एसियामा अब चाहिँ नि साम्राज्यवाद निकै बढेको, ब्रिटिस शासन जताततै ब्रिटिसले कब्जा गरिरहेको थिए। त्यस बखतमा नेपालमा सानसाना टुक्रा टुक्री राज्यहरू थिए धेरै, 22 24 राज्य पूर्वका बेग्लै राज्यहरू, काठमाडौँमा चाहिँ नि मल्लहरूको राज्य, फेरि चाहिँ नि यो तराईमा चाहिँ नि सेन वंशीहरूको चाहिँ नि कतिपय ठाउँमा राज्यहरू थिए। त्यस बखतमा पनि बिस्तार बिस्तार चाहिँ नि उतातिर ब्रिटिसले कब्जा गर्ने अवसर थियो। त्यस्तो अवस्थामा पनि 20 वर्षको उमेरमा राजा भएका पृथ्वी नारायण शाह उनले चाहिँ नि अब नेपाललाई एकीकरणको अभियान उनले सुरु गरेर चाहिँ नि नेपालका जति पनि यो साना साना राज्यहरू थिए तिनलाई एकीकरण गरेर नेपाल निर्माण गर्ने काम उनीबाट भयो। अब 22 राज्यहरू सुदूरपश्चिमका कर्णाली अञ्चलतिरका, 24 राज्यहरू गण्डकी अञ्चलका, त्यसकारण त्यस्तै सेन वंशी राज्य उता विजयपुर, चौदण्डी, मकवानपुर सेन राजाहरू भएका राज्यहरू, त्यस्तै गरेर चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ नि अब मल्लहरूले तीनवटा राज्य, यी तीनवटा यी सबैलाई एकीकरण गरेर चाहिँ नि नेपालको नाम उनले राख्यो, नेपालको निर्माण भयो। यो त हामी सबको लागि गौरवको कुरो हो, किनभने यदि त्यस बखतमा चाहिँ नि पृथ्वी नारायण शाहले नेपालमा चाहिँ नि यो नेपालको निर्माण नगरेको भए, यसरी एकीकरण गरेर नेपालको निर्माण नगरेको भए यो चाहिँ नि ठुलो जोखिम थियो। त्यो जोखिमले चाहिँ नि यहाँ पनि चाहिँ नि ब्रिटिसहरूले कब्जा गरेर ब्रिटिसको उपनिवेशमा जाने सम्भावना पनि थियो। त्यसकारण पृथ्वी नारायण शाहको योगदानले नै गर्दाखेरि नेपाल यो चाहिँ नि दक्षिण एसियामा, साउथ एसियामा सबैभन्दा पुरानो राष्ट्र भनेको चाहिँ नि नेपाल हो। के भन्दा नेपाल बाहेक अन्य अहिले देशहरू छन्, त्यो बेला ब्रिटिसहरूको चाहिँ नि उसमा थियो, अहिलेको स्वरूप थिएन। र चाहिँ नि त्यसकारण चाहिँ नि यो पृथ्वी नारायण शाहको योगदान, त्यसकारण राष्ट्र निर्माणको योगदान र साथै अब त्यति छोटो अवधिमा 20 वर्षमा राजा भएका र 52 वर्षमै उनको देहान्त भयो। त्यही अवधिमा चाहिँ यत्रो ठुलो योगदान भयो। यो त राष्ट्र निर्माणको योगदान हो, त्यति मात्रै उनको योगदान होइन। उनको चाहिँ नि वैदेशिक नीति, राष्ट्रिय सुरक्षाको नीति, अर्थनीति, धार्मिक नीति, सांस्कृतिक नीति, यी सबको बारेमा पनि चाहिँ नि विभिन्न पक्षहरू अत्यन्त महत्त्वपूर्ण चाहिँ नि छन्। अनि उनी कति लोकतान्त्रिक थिए त्यो पनि हेर्नुपर्छ। अब राज्य बनेपछि अक्सर चाहिँ नि के भने कुनै पनि अब एउटा राज्यले अरू राज्यलाई पनि कब्जा गरेर बनायो भने आफ्नै राज्यको नाममा चाहिँ नि राखिन्थ्यो। उनी त गोर्खाको राजाबाट सुरु भएका हुन्, तर गोर्खाको राजाबाट सुरु भए पनि यो देश बनिसकेपछि राजधानी काठमाडौँमा बनाए र नेपाल राज्य, नेपालको नाम राखे। त्यसकारण उनको आफ्नो स्वार्थ छैन। बरु पछि ब्रिटिसले पनि हामीलाई गोर्खा नै भन्थ्यो, गोर्खा नै भन्थ्यो, नेपालीहरूलाई गोर्खाली नै भन्थ्यो। तर पृथ्वीनारायण शाहले चाहिँ सुरुवात गरे नेपाल नाम राखेर, नेपालीहरूको नाम राखेर। यो त चाहिँ नि ठुलो गौरवको कुरो हो, ठुलो योगदानको कुरो हो। र साथै अब एकीकरणको सिलसिलामा पहिला त उहाँले यो अब गोर्खाबाट नुवाकोटलाई आक्रमण गर्नुभयो, पहिला सफल हुन सकेन, पहिलोपल्ट सफल हुन नसकेपछि उनी नेपालकै एउटा ठुलो एउटा चाहिँ नि लक्ष्य राखेर हिन्दुस्तानतिर गए। यो ब्रिटिसको अवस्था के रहेछ, त्यहाँ ब्रिटिसको नीति कस्तो रहेछ भनेर, र साथसाथै नेपालमा एकीकरण गर्नको लागि नौलो किसिमको हात हतियार पनि चाहिन्छ, हात हतियार बनाउनको लागि सिप पनि चाहिन्छ, त्यसको टेक्नोलोजी पनि चाहिन्छ। त्यसको लागि बनारसमा कति समयसम्म बसेर त्यहाँबाट कति मुस्लिम अबहरूलाई ल्याएर जो चाहिँ नि हात हतियार बनाउने, त्यस्तै हात हतियारका सामग्रीहरू चाहिँ नि त्यसका र मेटेरियल्सहरू किनेर ल्याएर नेपालमै चाहिँ नि यो कतिपय हात हतियारहरू निर्माण हुन थाल्यो र उनले चाहिँ नि एकीकरण गर्न थाले। त्यो उनको चाहिँ नि खास विशेषता हो। र चाहिँ नि अब ब्रिटिसहरूको चाहिँ नि नीति देखिसकेपछि यसबाट ठुलो त्रास छ, नेपालमा पनि ठुलो जोखिम छ, त्यसकारण हामी एकीकृत भएर चाहिँ नि राष्ट्र बनाउनुपर्छ भनेर चाहिँ नि उनले एकीकृत र चाहिँ नि अभियानमा उनले चलाए। त्यसै सिलसिलामा एउटा त्यस बखतको चाहिँ नि विशेषता के थियो भने त्यो त राम शाहको पालादेखि नै यो अब नेपाल चाहिँ नि तिब्बत र चाहिँ नि तिब्बतको र हिन्दुस्तानको बिचको व्यापार यात्रा, व्यापार मार्ग नेपाल भएर जाने, अब खास गरेर चाहिँ नि यो त रसुवाबाट चाहिँ नि आउने त्यस बखतमा, अब त्यसलाई चाहिँ नि कब्जा गर्नको लागि पहिले नै गोर्खाले चाहिँ नि त्यहाँ अब आक्रमण गरेर चाहिँ नि आफूलाई आफ्नो नियन्त्रणमा लिइसकेको थियो। र त्यसकारण चाहिँ नि पृथ्वीनारायण शाहले नै त्यसलाई बढायो। काठमाडौँ उपत्यकाको एउटा सबभन्दा ठुलो विशेषता चाहिँ के भने चाहिँ नि यो व्यापारिक मार्ग हो। अब भारतबाट सामान आउने यहाँ, अनि यहाँबाट चाहिँ नि टिबेट जाने, टिबेटबाट यहाँ सामान आउने अनि उता जाने, नेपालको सामान पनि आवत जावत गर्ने। त्यसकारण नेपाललाई एउटा व्यापारिक केन्द्रको रूपमा विकसित सुरु सुरु त पहिलेदेखि नै थियो, विकसित गर्ने काम पनि उनले चाहिँ नि पृथ्वीनारायण शाहले गरेका हुन्। उनको चाहिँ नि अर्थनीतिमा चाहिँ नि अहिलेसम्म पनि उनको अर्थनीति पनि अहिले पनि सान्दर्भिक छ। उनले सबैभन्दा ठुलो उनको के भने चाहिँ नि अब कृषि नै, त्यस बखत त कृषिको युग थियो, उद्योग धन्दाको त्यस्तो युग छँदा पनि थिएन। कृषिलाई विकास गर्नुपर्छ। जुन जमिनमा, जुन भूमिमा सिँचाइ हुन्छ, राम्रो खेतीपाती हुन सक्छ, त्यो भूमिमा बस्ती छ भने त्यो बस्ती त्यहाँबाट हटाउनुपर्छ। कृषि राम्रोसँग कृषिको खेती नहुने ठाउँमा चाहिँ नि बस्ती बसाउनुपर्छ। त्यस्तै खानीहरू पनि चाहिँ नि हुन सक्ने ठाउँमा, खानीका सम्भावना भएको ठाउँमा खानीको खोतल्ने एक्सप्लोरेसन गर्नुपर्छ। त्यहाँबाट पनि बस्ती छ भने त्यहाँबाट हटाउनुपर्छ। र नेपालको सबैभन्दा ठुलो चाहिँ नि शक्ति भनेको, आर्थिक आधार भनेको चाहिँ नि कृषकहरू नै हुन्, कृषकहरू नै हुन्। कृषककै सम्मान गर्नुपर्छ। जस्तो कृषकहरूले उत्पादन गरेपछि राष्ट्रलाई केही कर पनि बुझाउनु पर्थ्यो, अनि उनले भने कर बुझाउँदाखेरि अब उनलाई चाहिँ नि त्यो कृषकको परिवारलाई खाना पनि नपुग्ने हो भने त्यो करलाई घटाइदिनुपर्छ। त्यसकारण नेपालको शक्ति भनेको चाहिँ नि मानवीय शक्ति भनेको उनले चाहिँ नि कृषकहरू हुन् र आर्मीहरू हुन्। किनभने आर्मीले त देशको सुरक्षा पनि गर्ने हो